20 वर्ष 2082 वृष राशिका व्यक्तिहरूका लागि कस्तो रहनेछ? आज हामी merojyotish.com को वार्षिक राशिफललाई अलि गहिरिएर हेर्दैछौँ है।
नमस्ते। हो, वृष राशिको लागि 2082 कस्तो जाला भन्ने चासो धेरैलाई छ।
राशिफलले त यो वर्ष समग्रमा उत्साहजनक नै रहने संकेत गर्छ। मतलब कर्मक्षेत्रदेखि परिवारसम्मै सकारात्मक परिवर्तनको सम्भावना छ भनिएको छ।
हो, तर सँगसँगै प्रयास र योजनाको महत्व पनि देखिन्छ। अवसर छन्, तर समात्नुपर्छ।
त्यसो भए कर्मक्षेत्र र व्यवसायबाटै सुरु गरौँ न त। अधुरा काम पूरा हुने, नयाँ योजनामा मन जाने, यो त सुन्दै राम्रो लाग्यो।
एकदम। अनि प्राज्ञिक बौद्धिक क्षेत्रतिर पनि आकर्षण बढ्ने देखिन्छ। यसले नयाँ अवसरहरू ल्याउन सक्छ। प्रतिस्पर्धामा पनि सफलताको योग छ।
पराक्रम पक्ष बलियो हुनु महत्वपूर्ण कुरा हो नि यहाँ, हैन?
हो नि, यसले सरकारी, निजी वा आफ्नै व्यवसाय सबैतिर उन्नति गर्ने आधार दिन्छ। तर कस्तो भने यो अलि बौद्धिक प्रयासमा आधारित हुने देखिन्छ।
मतलब मेहनत र सोच विचार चाहियो।
ठ्याक्कै।
अनि आर्थिक पाटो नि, आम्दानी बढ्ने संकेत त छ, तर खर्च पनि बढ्ने रे। यसलाई कसरी सन्तुलन गर्ने होला?
ए, यो महत्वपूर्ण छ। आय बढ्नु राम्रो हो, तर खर्च पनि सोही अनुसार बढ्यो भने त खासै उपलब्धि हुँदैन।
हो त नि।
त्यसैले योजनाबद्ध खर्च र अनुशासन एकदम जरुरी छ यो वर्ष। अनि बल्ल आर्थिक स्थायित्व आउँछ।
शेयर बजारतिर लाग्नेहरूलाई चाहिँ समय शुभ छ भनिएको छ।
हो, तर जोखिम व्यवस्थापन बिर्सनु भएन। व्यापार गर्नेहरूलाई चाहिँ वर्षको पछिल्लो भागमा अलि बढी फाइदा हुन सक्छ। सुरुमा धैर्य गर्नु पर्ला।
अच्छा, अब शिक्षा र बौद्धिक क्षेत्रतिर लागौं। यो त झनै विशेष राम्रो देखिन्छ नि। पढाइमा मन लाग्ने, नयाँ कुरा सिक्न रुचि बढ्ने।
खास गरी कला, प्रविधि, अनुसन्धानतिर सफलताको राम्रो योग छ। यो त करियर वृद्धिसँग पनि जोडिने कुरा भयो।
हो नि, ज्ञान र सिप बढेपछि त व्यावसायिक उन्नतिमा बल पुग्छ नै। अध्ययनको लागि यात्राको अवसर पनि आउन सक्ने रे।
हो, त्यसले नयाँ अनुभव र दृष्टिकोण दिन सक्छ।
यति धेरै काम र पढाइको दौडधुपमा पारिवारिक र दाम्पत्य जीवन चाहिँ कस्तो रहला? राशिफलले त सुखद र सन्तुलित नै भन्छ।
यो एकदम सकारात्मक पक्ष हो। बाहिर जति सक्रिय भए पनि घरमा शान्ति र समझदारी भएन भने त गाह्रो पर्छ।
ए हो त।
सम्बन्धमा तालमेल बढ्ने, विवाह नभएकालाई प्रस्ताव आउने, विदेशतिर रुचि राख्नेलाई पनि शुभ संकेत छ। यसले व्यक्तिगत जीवनमा सन्तुष्टि दिन्छ।
अनि त्यही सन्तुष्टिले बाहिर काम गर्न ऊर्जा दिन्छ, हैन?
बिल्कुल।
स्वास्थ्यको कुरा गर्दा चाहिँ अलि मध्यम भनिएको छ, नसा र पेट सम्बन्धी सामान्य समस्या आउन सक्छन् भनेर।
हो, ठूलो समस्या नदेखिए पनि सानोतिनो कुरामा ध्यान दिनु पर्यो। खानपानमा ख्याल गर्ने, नियमित जाँच गर्ने।
योग, ध्यान जस्ता कुरा पनि सहयोगी हुन्छन् होला नि।
अवश्य, यो वर्षको अवसरको पूरा फाइदा लिन शारीरिक र मानसिक रूपमा तन्दुरुस्त रहनु त पर्यो नि।
अनि प्रेम सम्बन्ध नि, त्यसमा विश्वास र स्थायित्व बढ्ने, नयाँ सम्बन्ध पनि सुरु हुन सक्ने कुरा छ।
हो, व्यक्तिगत जीवनका लागि राम्रो संकेत हो। राजनीतिक, सामाजिक क्षेत्रमा लागेकालाई पनि मान सम्मान बढ्ने योग छ।
तर फेरि कूटनीतिक कौशल र प्रतिद्वन्द्वीबाट सतर्कता अपनाउनु पर्ने पनि भनिएको छ।
त्यो त जहाँ पनि चाहिन्छ। अवसरसँगै चुनौती पनि आउँछन्। श्रावण महिना चाहिँ विशेष पराक्रमी र काम बन्ने महिना हुने देखिन्छ।
अच्छा, श्रावणमा बढी जोड दिनु पर्यो। अनि अरू महिना कार्तिक, फाल्गुन, चैत राम्रो छ रे।
हो, ती महिना फलदायी छन्, तर वैशाख, भाद्र र पौषमा चाहिँ खर्च बढ्न सक्ने भएकाले अलि होसियार हुनुपर्ला।
ए, भनेपछि बजेटमा ध्यान दिनुपर्ने महिना भए ती।
हो, अनि धार्मिक यात्राको योग र दुर्गा भगवतीको आराधनाले मानसिक शान्ति मिल्ने पनि बताइएको छ। समग्रमा भन्नुपर्दा 2082 वृष राशिका लागि एउटा सशक्त प्रगतिशील वर्ष हो। सम्भावना धेरै छन्।
तर सफलताका लागि योजना, अनुशासन र निरन्तर प्रयास चाहिने देखियो। अवसर चिन्नु पर्यो।
एकदम सही समयमा सही कदम चाल्नु नै मुख्य कुरा हो।
तसर्थ यो विश्लेषणले देखाउँछ कि बीएस 2082 वृष राशिका लागि मेहनत र अनुशासनले अवसरलाई यथार्थमा बदल्ने वर्ष हो। सकारात्मक पक्ष नै बलियो छ।
हो, अब एउटा कुरा सोच्नुपर्ने के छ भने यो वर्ष बौद्धिक प्रयास र अनुशासित कर्म दुवैमा जोड दिएको छ नि त।
हो।
यस्तोमा वृष राशिका व्यक्तिले आफ्नो जीवनमा कुन एउटा नयाँ सिप सिक्ने वा कुन एउटा अनुशासित बानी बसाल्ने संकल्प गरे भने यो राशिफलमा भनिएका सम्भावनाहरूलाई सबैभन्दा बढी साकार पार्न सक्लान्? यो चाहिँ विचारणीय प्रश्न हो।